पहिचान पनि, आरोपीको रूपमा पहिचान पनि नभएको कारण यति बेला यसरी नागरिक समाजले We want justice for
permission उहाँ पनि हुनुहुन्छ यसमा।
सत्तामा छन् उहाँका नेताहरू आज किन बोल्दैनन् है? सरकारसँग मिलेर उहाँहरूले यो क्षेत्रमा शान्ति स्थापना गरेको जुन कुराहरू गर्नुहुन्छ, त आज यो एउटा घटनालाई उहाँहरूले लिएर पनि उहाँहरू किन मौन हुनुहुन्छ? यो प्रश्न उहाँहरूप्रति निश्चित रूपमा उठ्छ। तर उहाँहरूको दलका कतिपय प्रवक्ताहरूले यसको नकारात्मक पोस्टहरू गरेर सोसियल मिडियामा एउटा प्रोपागान्डा मचाइरहेका छन् यसको विरुद्धमा। यो सरासर गलत हो। यो हिंसा बन्द हुनुपर्छ, प्रत्येक नागरिकको सुरक्षा हुनुपर्छ भन्ने माग लिएर आज हामी यहाँ भेला भएका छौँ।
यो घटना चाहिँ के भन्दाखेरि आज म एउटा दार्जिलिङको सिटिजन भएर आएको छु है, र जुन चाहिँ आज यो घटना भयो एकदमै दुःखदायक घटना हो। किनभनेदेखि सुदन भाइले जुन चाहिँ कुरा गर्दैछ त्यो चाहिँ हाम्रो आउँदो युथ जेनेरेसनको लागि। आज यहाँनिर सबै युथहरू अनइम्प्लोइड युथहरू यहाँ आएको हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। हामी त आफ्नो समयकाल काटिसक्नु है, र अब म यहाँ खडा भएको छु भने मेरो नानीको लागि खडा भएको छु। हामी यहाँनिर हाम्रो नानीहरूलाई पढाउँछौँ, बढाउँछौँ, हुर्काउँछौँ, तर आज काम खोज्नुको लागि पलायन हुनुपर्छ, बाहिर जानुपर्छ। तर यहाँनिर जुन प्रकारको सुदन भाइले कुरा उठाएको थियो कि त्यो कुरालाई लिएर आज भाइ लडी नै रहेको थियो, एक्लै नै लडिरहेको थियो, हामी हेरिरहेको थियौँ सोसियल मिडियामा। तर आज सुदन भाइलाई प्रहार हुनु भनेको चाहिँ हाम्रो गणतन्त्रमा प्रहार हुनु जस्तो मलाई लागेको छ।
जुन एउटा अल्टिमेटम दिएको थियो, जुन माथि प्रहार गर्दा भएछ 24 घन्टा पछाडि त्यो आज र्याली पनि गर्नुभयो अनि आज भित्र पनि पसियो है, र के कस्तो भित्रबाट के कस्तो कुराहरू आएको छन्, अहिलेसम्म कुनै पनि कानुनी कारवाही के पनि भएको छैन है, र के डेभलपमेन्ट भएको छैन, भित्रबाट के चिजहरू तपाईँले पाउनुभयो अघि जुन प्रतिनिधिहरू गएको?
हाम्रो यहाँबाट प्रतिनिधि चाहिँ लयरहरू नै जानुभएको थियो है। अनि प्रशासनले जुन चाहिँ कारवाही गरिराख्नु भएको छ है, अनि जति पनि क्लुहरू पाउनु भएको छ उहाँहरूले एकदमै राम्रो कारवाही गरिराख्नु भएको जस्तो हामीलाई पनि लाग्यो है। अनि अझै समय माग्नु भएको छ उहाँहरूले 24 घन्टाको, अनि अझै पनि हामी 24 घन्टा पर्खिन्छौँ है। हाम्रो भाइले चाहिँ सुदन गुरुङले चाहिँ न्याय पाएको हुनुपर्छ। अनि त्यसमा 24 घन्टा बित्दा पनि केही पाएनौँ न्याय है, पक्राउ गरिएन भने चाहिँ हामी त्यसमा एउटा कडाभन्दा कडा निर्णय लिएर अघि बढ्नेछौँ।
र किन ढिलाइ चाहिँ किन यति ढिलाइ चाहिँ किन हुन्छ जस्तो लाग्छ?
जति पनि सीसीटीभी फुटेजहरू थियो है, त्यो ठाउँमा चाहिँ अब यो एकदमै क्या प्रि प्लान्डै रहेछ है, एकदमै विचारी सोची है, कहाँ कसो सुदन कस्तो प्रकारले हिँड्छ, कहाँ बस्छ, कसरी आउँछ, कहाँ जाँदा एक्लो हुन्छ भन्ने खालको प्रकारले राति घर फर्किँदै गर्दा चाहिँ साथीभाइसित छुट्टिएर एक्लो जुन चाहिँ अन्धकारको ठाउँमा चाहिँ सीसीटीभी क्यामेराको पनि त्यहाँसम्म पहुँच नपुगेको ठाउँमा चाहिँ उहाँले यस्तो काण्ड भएकोले गर्दा चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। प्रशासनको पनि भनाइ त्यही छ।
भनेपछि अझै पनि 24 घन्टाको जुन पछाडि पनि यो के कारवाही भएन भने तपाईँहरूको आगामी जुन रणनीति के छ?
हामीले त हिजै भनिसकेका छौँ है, घोषणा गरिसकेका छौँ कि हामी यो बन्द डाक्ने भन्ने। अनि सम्पूर्ण दार्जिलिङवासी पहाडवासीले यसलाई मानित लिनुहुन्छ, कारण कसैले पनि यो यस्तो यो एक्लैको निम्ति लडाइँ लडेको थिएन है सुदन गुरुङ भाइले। अनि सम्पूर्णको लागि लडाइँ लडेपछि सम्पूर्णले साथ दिएर यो बन्द हुनैपर्छ भन्ने हामी लाग्छ कि अनि हामी बन्द नै घोषित गर्छौँ।
अहिले के अवस्था कस्तो छ सुदन भाइ?
सुदन भाइको जुन चाहिँ हिजो बेलुकीसम्म चाहिँ स्लाइनमै चलिरहेको थियो है, अनि सलाइन लगाएर जुन चाहिँ पछि खाना दियो बेलुकी 6-7 बजीको टाइममा, त्यस पश्चात चाहिँ उहाँलाई चपाएकोले गर्दा होला जुन चाहिँ है त्यो अलिकति दुख्यो, भमिटिङ जस्तो, अनि क्या मान्छे पनि गएको गएकै छ है, अनि त्यसले गर्दा चाहिँ अलिक रिङ्गाटा लाग्यो भन्ने भिडभाडले गर्दा पनि होला। अनि हामीले एकदमै मान्छे कम्ती पनि गराएका छौँ उहाँको। अनि अहिले ब्लिडिङ पुरा भएको छ, ब्लड है, अब यो त एकदमै टाउकोमा लागेको अनि घाँटीमै प्रहार गरेको हो, तर अब उहाँ यसरी बस्दाखेरि चाहिँ टाउकोमा लागेको छ। अनि कतिजनाको भनाइ पनि छ कि यो चाहिँ एकदमै सुदनले एक्टिङ गरेको जस्तो। कसैलाई पनि तपाईँको पनि घरमा छोराछोरी होला है, तपाईँ आफैलाई पनि यस्तो सोच्नुहोस् कि बाटोमा फर्किँदै गर्दा निहत्ता व्यक्तिलाई चाहिँ यसरी हतियारले प्रहार गर्नु भनेको चाहिँ एटेम्प्ट टु मर्डरै हो, हत्याकै निम्ति प्रहार गरेको थियो। तर भाग्यवश सुदन भाइलाई टाउकोमा चोट लागेको छ है। र कसैले पनि यो चाहिँ एक्टिङ हो नभनिदिनुहोस्, कसैले पनि यस्तो खालको एक्टिङ चाहिँ गर्दैन होला सायदै। हामी यसको निम्ति चाहिँ एकदमै घोर भर्त्सना, घोर उहाँलाई, उहाँप्रति जो पनि हुनुहुन्छ यस्तो कमेन्टहरू लेख्नुहुँदैछ उहाँलाई चाहिँ हामी एकदमै ठिक मान्दैनौँ। तपाईँ पनि गोर्खा सपुत हो भने यसरी यहाँ उत्रेको हुनुपर्थ्यो, तर तपाईँले यसरी बसी बसी त्यस्तो कमेन्ट लेख्दा चाहिँ हामीलाई एकदमै मन परेको छैन, हामीलाई पनि मनमा लागेको छ। तपाईँ पनि तपाईँको नाम लिएर फेक आइडी नगरिकन अगाडि आएर तपाईँले आफ्नो आइडीमा लेख्नु सक्नुहुन्छ के भनेर हामी यहाँबाट प्रश्न पनि गर्न चाहन्छौँ। म दिपिका गुरुङ यहाँबाट बोल्दैछु। सुदन भाइ मेरो भाइ हो है, जुन चाहिँ चोट लागेको छ यो मलाई पनि लागेको छ, अनि सम्पूर्ण पहाडवासी दार्जिलिङको युवा युवतीहरूलाई लागेको चोट हो, आमा बाबुलाई लागेको चोट हो। सुदन गुरुङले चाहिँ एक्लो लडाइँ लडेको होइन, यो चाहिँ सम्पूर्ण हाम्रो यहाँ बेकारी दाजुभाइ दिदीबहिनीहरूको निम्ति लडाइँ लडेको थियो र एक्लो महसुस पनि गर्नु दिने छैनौँ भन्ने हामी यो एकदमै यहाँबाट कुनै पनि राम्रो कमेन्ट गर्नु सक्नुहुँदैन भने नराम्रो कमेन्ट पनि नगरिदिनुहोस् भन्ने हामी यहाँबाट आह्वान पनि गर्दैछौँ। अनि यो तपाईँले जेसुकै सोच्नुहोस्, धम्की सोच्नुहोस् या जेसुकै होस्, तपाईँ चाहिँ गोर्खा सपुत होइन रहेछ, गोर्खे आमाको कोखबाट तपाईँले जन्म लिएको होइन रहेछ भन्न चाहन्छौँ। कारण त्यो व्यक्ति आज आएर यहाँ सरेन्डर गरेको हुनुपर्थ्यो। यहाँनिर कुनै अरू कुरामा चाहिँ सुदन गुरुङलाई यसरी उहाँले हमला गरेको हो भने चाहिँ, तर आजसम्म उहाँ आउनु सकेको छैन भने पश्चात अनि कोही पनि नबोलेको, कसैले पनि सपोर्ट नगरेको हामीले देख्दाखेरि चाहिँ यहाँनिर कसको भुल हो भनेर चाहिँ एकदम क्लियर देखिँदैछ। हामी यहाँबाट भन्न चाहँदैनौँ है, तरै पनि हामी यो जिटिए चिफ लाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँले पनि प्रशासनलाई दबाउ दिनुहोस् कि झट्टभन्दा झट्ट दोषी पक्राउ भएको हुनपर्छ भन्ने चाहिँ हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
भनिदिनु भनिदिनु बोल।
बोल्नु न अब।
के बोल?
आज जुन तपाईँहरूले र्याली पनि गर्नुभयो, आइसीलाई पनि भेट्नुभयो,
मैले भेटिनँ कि भाइहरू जानुभएको भेट्नु।
ओभरअललाई लिएर के भन्नुहुन्छ?
ओभरअल चाहिँ अब ओभरअललाई लिएर चाहिँ राम्रो मान्छे नमार भनेको त हो। मार्ने ट्राई नगर, मान्छे मार्ने राम्रो मान्छेलाई कोसिस नगर, राम्रो मान्छे दार्जिलिङमा चाहिएको छ, त्यही हो मेरो लागि चाहिँ। नकुट, राम्रो मान्छेलाई राम्रो काम गर्नु देऊ, नमारिदेऊ, नहिर्काइदेऊ, त्यही भन्नु चाहेको गभर्मेन्टलाई। गभर्मेन्टलाई एउटा रिक्वेस्ट पनि छ, यस्तो काण्डहरू चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले बुझ्नुहुन्छ, एडमिनिस्ट्रेसनलाई डल्लै थाहा छ नि, चुपचाप छ। अब यो चाहिँ भएन नि त, मजा आउँदैन नि त्यस्तो चाहिँ। अब दिल्ली गरेको नि त यो चाहिँ होइन, अब कसैको लाइफमाथि थ्रेटन भइरहेको छ, अब यो बुझ्नु पऱ्यो नि त, गभर्मेन्टले कुरा बुझ्नु पऱ्यो नि त, लाइफ पनि थ्रेटन भइरहेको छ यो। फेरि पनि एट्याक हुनसक्छ, फेरि पनि टाइम मार्ने ट्राई गर्नु सक्छ, तर यस्तो चाहिँ नगरिदियोस्, यस्तो थोत्रै चाहिँ नगरिदिनुहोस् न भनेर मात्रै गभर्मेन्टलाई। ल
अगाडिकै स्टार्टिङ त्यति मात्रै हाल्दैछ, भाइरल बनाइदिन्छ ल त्यति।
के अरे त्यसो क्लिप गरौँ ल, यसो यसो काट काट। तपाईँले चाहिँ किन यसो हेल्प गर्नुभएको भनेर सुन्नु ल।
सबैहरूमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट म आजको यो र्यालीमा तपाईँहरूले सहभागी जनाउनु भएकोमा समस्त सहभागीहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। र यो जुन अब घटना घट्यो, एकदमै अब नघट्नुपर्ने घटना घट्यो है। हुनु त अब दार्जिलिङमा यस्तो घटनाहरू भइ नै रहेको छ, यो प्रथम होइन। दिन दहाडा विगतको दिनको घटनाहरू त्यो कसैबाट लुकेको छैन।
है। तर हामीले अब सोचेको थियौँ सायद अब अलि धेरै समय चाहिँ अब अलिकति शान्ति एउटा अवस्था थियो र सायद अब यो यस्तो फेरि फेरि यस्तो घटना हुँदैन होला भनेर हामीले सोचेका थियौँ। तर पनि है अब दार्जिलिङको यो कानुन यो व्यवस्था चाहिँ अब कहिल्यै परिवर्तन नहुने रहेछ भन्ने झैँ लाग्यो है। र हिंसाको राजनीति चाहिँ कसैले पनि मन पराउँदैन, कसैले पनि मन पराउँदैन है। यो सभ्य समाजको लागि यो राम्रो पनि होइन, मन पराउने कुरा पनि होइन। र यसैले गर्दाखेरि है अब यस्तो चाहिँ नहुनुपर्ने यो भयो। तर प्रशासन चाहिँ चुस्त हुनुपर्छ। अब यत्रो समय बित्यो, 24 भन्दा त ज्यादै अब यो भयो होइन। त्यसले गर्दाखेरि यति बेलासम्ममा त अब प्रशासनले त अब काम गरिसकेको हुनुपर्ने, तर अब यहाँनिर भन्दैछ प्रशासनले अझै अब समय माग्दैछ। यो त अब एकदमै बहुत अब खेदको कुरो हो है, म भन्न चाहन्छु। र अब प्रशासनको हातमा पनि छ पहाडमा शान्ति ल्याउनुको निम्ति हो भने उहाँहरूले यस्ता असामाजिक तत्त्वहरूलाई चाँडोभन्दा चाँडो पक्रेर चाहिँ है अब उनीहरूमाथि कारवाही गरिनुपर्छ होइन। नत्र भने सिधा सादा जनताहरू है निर्धक्क भएर कसरी हिँड्न सक्छ, दार्जिलिङमा कसरी बाँच्न सक्छ है। र यसैले गर्दाखेरि नै अब के अरे हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट हामी पनि यो घटनाको हामी भर्त्सना गर्न चाहन्छौँ र के अरे दोषीलाई है झट्टैभन्दा झट्टै प्रशासनले पक्रेर चाहिँ कारवाही गरिनुपर्छ र हाम्रो दार्जिलिङको शान्तिप्रिय जनताहरूमा पनि एउटा।